आजको भिडियोमा हामी टोटल स्टेसनको बेसिक बारे जान्न गइरहेका छौँ। त्यसको लागि पहिला लेभलिङ सेन्ट्रिङको बारेमा हेरौँ। यसरी ट्राइपोडलाई आफ्नो हाइटसम्म राखेर सम्म हेर्नुभयो भने सबै बेसिक बुझिन्छ।
सबैमा फरक फरक हुन्छ। सेन्ट्रिङ गर्नु पर्यो है। सेन्ट्रिङको लागि चाहिँ यहाँ अप्टिकल छैन, अप्टिकल प्लमेट छ, कहीँबाट हेर्ने ठाउँ छ तलपट्टि छैन भने यसमा डिजिटल छ हो। भन्न खोजेको रे फाल्छ, रेजर प्लमेट छ है। रेजर प्लमेट छ भनेपछि पहिला यहाँ अन अफको बटन चाहिँ हेर्नु पर्यो। पहिला रातो लागेको हुन्छ, अन अफको चिनिहाल्छ। पहिला अन गरिसकेपछि अब हामीले चाहिँ रेजर फाल्नु पर्यो है। रेजर फाल्नको लागि यहाँ फङ्सन अनि यो छ, फङ्सन र यो देखियो बटन, त्यो मान्छे जस्तो चित्र देखेर वान देखेको छ, त्यो चाहिँ एकचोटि हेरिन्छ पछि। अनि यो गरेपछि तल रेजर फाल्यो, पज गरेर तल देखेर देखियो रेजर फाल्यो नि, देख्यौ नि। रेजर फालेपछि अब यसलाई उठाएर लिएर आएर ठ्याक्क थोप्लोमै पारियो हो। यसलाई के भन्छ देख्यौ, यहाँ चाहिँ के छ, जता बबल छ त्यता त्यो भनेको उकालो, त्यसलाई चाहिँ के गर्ने, डाउन गर्ने। थोरै मैले यसलाई डाउन गरेँ यो लेग, अब अर्को लेगतिर गयो, अर्को लेग डाउन गर्नु पर्यो, तलबाट पनि कस्ने, हाम्रो बिग्रिरहेको हुनसक्छ। अब यो लेग चाहिँलाई चाहिँ के गर्नु पर्यो, थोरै डाउन गर्नु पर्यो। ल बिचतिर आयो, बिचतिर आयो। लेभलिङ थोरै चाहिँ सेन्ट्रिङ सरेको छ, थोरै सेन्ट्रिङ सरेको छ, हुनुपर्छ, कालोलाई चाहिँ ढाक्ने हुनुपर्छ, बुझ्यो। त्यसपछि अब के गर्ने भन्दा अब त सेन्ट्रिङ सकियो, अब लेभलिङ पनि हामीले केबाट सक्यौँ, लेगबाट सक्यौँ भनेपछि अब मेसिनमा आउनु पर्यो। यहाँ मेसिनमा यहाँ हेर त एक्स र वाइ छ, अब उस अफ गर भाइ। यो एक्स र वाइको भ्यालु आउँछ, यसलाई चाहिँ के बनाउनु पर्यो, 0 0। अब यो दुईवटा स्क्रु चलायो, प्यारलल स्क्रु चलायो भने why change हुन्छ, अपोजिट स्क्रु चलायो भने एक्स चेन्ज हुन्छ। पहिला जुन धेरै भ्यालु छ त्यसैलाई चलाउने, यसको भ्यालु धेरै छ त्यही भएर मैले के गरेँ, यसलाई चलाउँदै गएँ, घटिरहेछ, वाइको भ्यालु घटिरहेछ, घटिरहेछ है। अब चाहिँ के गर्ने, अब फेरि के को चलाउने, एक्सको चलाउने, अल्टरनेटिभली चलाउँदै लाने के, एक्सको भ्यालुलाई पनि कतातिर बनाउनु पर्यो। अरे क्लकवाइज चलाउँदा के हुन्छ, एन्टी क्लकवाइज चलाउँदा के हुन्छ, ल 0 र 5 सेकेन्डको कम्तीमा 5 सेकेन्डको भन्दा अगाडि नै राख्नु पर्यो है, माइनस प्लस माइनस 5 भन्दा कमै गर्नु पर्यो है, यतिसम्म बनाएपछि हुन्छ, बुझ्यो। अनि यसलाई चाहिँ ओके गर्ने। यो भयो हाम्रो के भयो, लेभलिङ सेन्ट्रिङ गर्न जान्ने। पहिलो कुरो निकाल्नु पर्यो, लेभलिङ निकाल्ने के हो, फङ्सन प्लस यो रहेछ बटन हुन्छ त्यो फङ्सन र यो बटन थिचेपछि बल्ल लेभलिङ र सेन्ट्रिङको चाहिँ आउँदो रहेछ। अझै त्यो सर्यो, सर्यो भनेपछि मिलाउनु पर्यो, थोरै मिलाएर सारेर मिलाउनु पर्यो है। अब फेरि माथिबाट थोरै मिलाउनु पर्यो।
लेभलिङ गरिसकेपछि कहिलेकाहीँ सेन्ट्रिङ थोरै सर्छ, त्यस्तो भयो भने तलबाट स्क्रु खोलेर त्यही डिरेक्सनमा सिफ्ट गर्नुपर्छ अनि फेरि लेभलिङ गर्नुपर्छ।
ल मैले 5 सेकेन्डसम्म भनेको थिएँ, भयो। यो भयो लेभलिङ सेन्ट्रिङ गर्ने तरिका। पहिलेको जस्तो मेथड केही छैन, अप्टिकल भयो अप्टिकलबाट गर्ने, माथिबाट भयो माथिबाट गर्ने होइन। अब त्यसपछि हामीले चाहिँ सर्वे गर्नको लागि चाहिँ केमा जानु पर्यो, लेखा त यो यसको एचआई टार्गेट भनेर लेख, तर केलाई भन्दा प्रिज्म स्ट्यान्डको लागि चाहिँ क्ल्याम्प गर्ने ट्राइपोड हो है। यसमा के हुन्छ, यो डिफ्रेन्ट हुन्छ, यहाँ कसैको नट कस्ने हुन्छ, के हुन्छ। अब यसलाई यो लामो छोटो हुन्छ, लामो भयो, अब यो त भित्र गएको, भित्र बाहिर नजानलाई घुमाएपछि के हो, अब भित्र बाहिर गयो, थोरै घुमाउने, खोल्ने बेला पनि थोरै घुमाउने, खोल्ने, बुझ्यो नि? यो चलाउन जान्ने सबै जान्ने नि। अब यसमा पनि के हुन्छ भन्दा यो पनि तलमाथि जान्छ, अगाडि पछाडि पनि सार्ने हुन्छ, बुझ्यो है। एउटा कुरो यो चाहिँ के रहेछ, प्रिज्म स्ट्यान्डसम्म अडाउने चाहिँ ट्राइपोड रहेछ है। यसलाई राखौँ, यसलाई चाहिँ रिफ्लेक्टर पनि भन्छ, प्रिजम पनि भन्छ, बुझ्यो? के रिफ्लेक्टर, खास चाहिँ रिफ्लेक्टर हो। के गर्छ भन्दा यहाँबाट चाहिँ रे जुन आएको यहाँ ठोकिन्छ, रिफ्लेक्ट गरेर फेरि यसैले रिसिभ गर्छ के है। यहाँ अब्जेक्टिभतिर छ नि, यहाँ चाहिँ आफैले के गर्छ, यहाँ यहाँबाट रे छोड्छ, यहाँ ठोकिन्छ, अनि यहाँको ठोकिएर यहाँ आउँछ, बुझ्यो नि? अनि यसरी चाहिँ डिस्टेन्स क्यालकुलेसन हुन्छ, यसैमा एङ्गल हुन्छ, ठिटा भएर त्यही आफैले फर्मुला लगाएर चाहिँ निकाल्छ है। इडिएम भन्छ, त्यही भएर टोटल स्टेसनलाई इलेक्ट्रोनिक डिस्टेन्स मेजरमेन्ट भन्छ है। अब यसलाई चाहिँ राख्नलाई अब हेर्नु पऱ्यो, यो फिमेल छ हो, फिमेलभित्र चाहिँ खाली छ, वाल छ भने फिमेल भयो, यो मेल, फिमेलको लागि मेल चाहिन्छ, मेल मेल भयो भने पनि जोइन, फिमेल फिमेल भयो भने जोइन चाहिँ हुँदैन है। यो हेर्नु पऱ्यो है पहिला चाहिँ, फरक फरक आउनु सक्छ है, माथि मेल भएको छ भने तल फिमेल हुनु पऱ्यो, तल फिमेल छ भने मेल हुनु पऱ्यो भयो। अब यसमा चाहिँ यहाँ थियौँ हेर त, यहाँ चाहिँ के युनिटहरू लेखेछ, यहाँ 140 लेखेको अर्थ तल जमिनको यो चुट्टा, यो चुच्चोबाट यो रिफ्लेक्टरको बिचसम्म 140 हुन्छ है भन्न खोजेको, यहाँ 140मा पुर्याइयो भने बुझ्यो नि है। हामीले चाहिँ युजली 150मा राख्छु मैले चाहिँ काम गर्न सजिलो हुन्छ भनेर, कि 150मा राख्छु कि चाहिँ 215मा अथवा 200मा राख्छु भन्न खोजेको 2 मिटर, 2.15 मिटर अथवा 1.5 मिटरमा चाहिँ राख्छु। अब यसमा पनि यसो डिफ्रेन्ट खाले हुन्छ, यसमा के छ घुमाउने नै छ, यस्तो देखेपछि घुमाउने हो भन्ने बुझ्नु पऱ्यो। खोल्ने, खोलेर भ्याएपछि तिम्रो है युनिट लेखेको कता छ, युनिट लेखेको 145 हो, 150मा मैले ठ्याक्क घुमाएर कसेँ भने यसको अर्थ के रहेछ, यहाँ 150 रिडिङ गरेछ नि, यसको अर्थ तलबाट यहाँसम्म 150, पछाडि जाऊ, पुरै आएछ, पुरै क्याप्चर भयो। तलदेखि यहाँसम्म के, यहाँ भनेको यहाँ सेन्टरसम्म कति 150 है। अब तिमीले जतिखेरै सेन्टरमा पार्नुपर्छ, रिफ्लेक्टरले सेन्टरमै पार्नुपर्छ यसले भन्ने छैन, यहाँ जहाँ परे पनि यो सेन्टरमै गएर रिफ्लेक्ट भएर आउँछ, बुझ्यो नि है। लगभग सेन्टरमै पारेको चाहिँ राम्रो हो। अब भर्टिकलको लागि पनि यहाँ लाइन हुन्छ, भर्टिकल लाइन भर्टिकलमै पार्ने। अब यहाँ चाहिँ अब नजिक आऊ, क्लोज गरेर हो है, नजिक आउनु, अन गरेर। यहाँ चाहिँ लेभल सेन्टरमा पार्ने, बबललाई सेन्टरमा पार्नको लागि के गर्नुपर्छ भन्दा जता बबल छ त्यतैतिर ढल्काउनु पऱ्यो, जता बबल छ त्यतै ढल्काउने हो भने के हुन्छ, बल्ल यो चाहिँ के हुन्छ सेन्टरमा आएर यसो ट्याक्क बस्छ है, जता बबल छ त्यतै ढल्काउने हुन्छ। अब मान्छेले समाएर बसे नि हुन्छ, तर चाहिँ तिम्रो ठाउँ ठ्याक्क ठाउँमा त तिमीले समाएर बसिरहेर सकेनौ, एक्ज्याक्ट बनाउनु पनि सक्दैनौ। त्यही भएर यो के हुन्छ, जुन ठाउँमा तिमीले चाहिँ जस्तै मैले चाहिँ यहाँ थिएँ, यहाँ राखेर यसलाई चाहिँ लेभल गर्ने हो भने यहाँ राख्नु पऱ्यो यसरी ट्याक्क, तलको ठाउँ फिक्स हुन्छ हाम्रो होइन। अनि आफ्नो हाइटसम्मको यो बनाउने, कति हाइटसम्मको चाहिन्छ, अहिले हाइट तलमाथि गर्नु त सिकाएँ नि मैले होइन, अलि अगाडि आउने अनि यसलाई क्ल्याम्पमा राखेर जता छ त्यतै त्यतै ढल्काउनु। पहिला त यो मेसिन साइडतिर फर्काउनु पऱ्यो, पहिलो कुरो चाहिँ यसलाई के प्रिज्मलाई मेसिन साइड जता मेसिन छ त्यता फर्काउने, अनि यहाँ बबल चाहिँ जता जता छ त्यतै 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 ढल्काउँदै लाने। ल ढल्काउँदै लगेपछि ठ्याक्क बिचमा आउँछ। यो भनेको के हो, भर्टिकल भयो, बल्ल के भयो, यो पनि लेभल भयो, यो पनि लेभल भयो। अब बल्ल काम गर्ने, रिफ्लेक्टरलाई चलाउन पनि जान्ने हो है, यसलाई चलाउन पनि जान्ने हो, रिफ्लेक्टरलाई चलाउन पनि जान्ने हो। अब यसमा चाहिँ अब यसको फङ्सनको बारेमा लेख्नुपर्छ है। फङ्सन चाहिँ सर्वे, यसलाई सर्वे गर्न बेलामा चाहिँ दुईवटा पोइन्ट सुरु गर्ने बेलामा तिमीलाई चाहिँ जुन स्टेसनबाट सुरु गरेका छौ नि त्यो स्टेसनको हामीलाई एनइजेड चाहिन्छ। एनइजेड भनेको नर्थिङ, इस्टिङ, जेड भनेको इलिभेसन, तिनवटा कोअर्डिनेट चाहिन्छ, 3 डाइमेन्सन कोअर्डिनेट XYZ भन्छौ नि जस्तै, त्यस्तै चाहिँ तिनवटा कोअर्डिनेट चाहिन्छ। त्यो कोअर्डिनेट दुई तरिकाले राख्न मिल्छ, एउटा आर्बिटरी, आफूलाई जे मन लाग्यो त्यही, जस्तै 1000 1000 400, 1000 इस्टिङ नर्थिङ 1000, अर्को 400। अथवा चाहिँ तिमीले गुगल म्यापबाट धेरै डिफ्रेन्ट सफ्टवेयर हुन्छ, एसडब्लु म्याप त्यस्तै सफ्टवेयरबाट चाहिँ तिमीले चाहिँ गुगल म्यापबाट ठ्याक्कै हेरेर गुगल म्यापमा यसको पोजिसनको XYZ जति दिएछ त्यही भ्यालु हालेर गर्न सक्छौ, एउटा मेथड, बुझ्यौ नि पहिलो कुरो भनेको। अर्को भनेको यसलाई पनि सुरुमा सुरुवात गर्दा पनि दुईवटा तरिका छ, एउटा चाहिँ गुगल म्यापबाट दुईवटा पोइन्टको कोअर्डिनेट निकालेर गर्न सकिन्छ, एउटा यो पोइन्टको जस्तै अर्को पोइन्टको पनि कोअर्डिनेट निकाल्ने अनि ती दुईवटा बिच चाहिँ हामीले चाहिँ गरेर गर्न सकिन्छ, अथवा चाहिँ नर्थिङतिर चाहिँ फोकस गरेर है। नर्थिङ फोकस गर्नु भनेको चाहिँ बेरिङ चाहिँ के राख्नु हो, बेरिङ राख्नु हो। बेरिङ कति हुन्छ त नर्थको बेरिङ भन त, नर्थ हेर्दा बेरिङ कति हुन्छ, कति हुन्छ? नर्थ फोकस छ भने त्यसको बेरिङ कति हुन्छ? नर्थतिरको क्लकको लाइन कहाँ 180?
180।
नर्थ बेरिङको अर्थ के हो? नर्थबाटको एङ्गल होइन, नर्थबाटको क्लकवाइज एङ्गल भनेको होल सर्कल बेरिङ हो कि होइन? भनेपछि नर्थबाट नर्थको एङ्गल कति हुन्छ? 0।
नर्थबाट नर्थको एङ्गल के हुन्छ? जिरो। भनेपछि बेरिङ कति हुनेछ? बेरिङ जिरो हालेर गर्न सकिन्छ अथवा दुईवटा कुनै कोअर्डिनेट पोइन्ट बिचबाट पनि हामीले चाहिँ के गर्न सकिँदैछ? स्टेसनलाई सेट गर्न सकिँदो रहेछ है। त्यसको लागि चाहिँ मेसिन खोल्न पर्यो। मेसिन लेख है, सबैले डिटेल लेख। आऊ भाइ, नजिक आऊ। लाइन पनि गयो, सकियो। अफ गर, अफ गर।